नमस्ते अनि स्वागत छ है सबैजनालाई मेरो युट्युब च्यानल रमेश गुरुङमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, म नि आरामै छु। आज चाहिँ हामी चाहिँ सिर्सेकोट मैदान सपाउँदै कोखे अनि गोल्मीको ल्हो दाजुभाइहरूको चाहिँ अर्गुम चालु भइरहेको छ गाउँमा। सर्वप्रथम त अर्गुममा सम्पूर्ण पितृहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आज चाहिँ हामी तेस्रो दिन अर्गुममा चाहिँ आज भेलौरे खेल्ने भनेर केही हल्का रमाइलोहरू पनि भएको हुन्छ, त्यही भएर भेलौरे हेर्न जानको लागि हामी यहाँबाट अब हिँड्न लागेका छौँ। गाडी यही हो, अब केटाहरू कतिखेर आउँछन् हेरौँ है त। सबैजनाले हेरेर माया गरिदिनु होला। ट्याक्क भिडियोहरू बिच बिचमा आउँछ है।
वहाँ गएर
ल फाइनली अब हिँड्न लाग्यो, केटाहरू पनि आइपुगे। यता यिनीहरू विलचेयर हाल्दैछ मेरो यहाँ।
फलास फलास खेल्ने फेरि मजा आउँछ।
यता चाहिँ गाले भाइ, यहाँ हाम्रो ड्राइभर दाइ ज्ञान दाइ चाहिँ फायर हुनुभएको छ आज।
हेलो हेलो
यता चाहिँ हाल्दैछ विलचेयर।
भुवे दाइलाई लिएर जा, सुरज दाइले के गेम गेम भन्दा
यता केटाहरू चाहिँ अब सर हिँड्न लाग्यो।
ख्यास यताउता गर्दैला फेरि
के गर्दैला अरे?
झन् ख्यास सुइदेला
ओके
झन्।
अरे बा अब सबैभन्दा ठुलो मान्छे है।
बिचमा
तर नवीन दाइ बाजी कसले जितेर 1000 रुपियाँको?
कसले जित्यो अस्तिको बाजी?
ए साँच्चै बुढा
बुढोले अब 1000 रुपियाँ तिर्छ है आज बाजी हारे।
तिरी भ्याए।
अरे त ज्ञान दाइ आज फायरमा हुनुहुन्छ।
तिरेको
माछा 12 बजी भने 3 बजी आउनु पानी खानु।
कसले अर्धा ढिलो अब अरे भइहाल्छ त्यहाँ त जुम गरेर दुम्सीलाई त्यहाँ
कसले अझ एक हात एक हात अरे अझ
12 बजी जानु हुन्छ झाडु जानु त दासको झाडु जानु हुन्छ नि त।
साला केटाहरूलाई यस्तो छ यार,
8-9 बजी आउनु दाइ, 3:30 जाम भने फेरि खेल्नु नि त।
तास खेल्न लागेपछि केटाहरू त यस्तो हेर्मा
भोलि खेल्न आउने होला नि त, बेलुका आउने भनेर।
हजुर छुट्टीमा आएको।
भनेपछि अब त्यो पोल्ने गाले तर म गाले तलबाट झोस्छ, म बुटा जान्छु।
रमेश दाई बुटामा
यसले बोरा समातेर बस्ने मान्छे चाहिँ यो है।
सुरज दाई
यहाँ छ। मैले चाहिँ ढुक्क त्यो मैले पोलिदिन्छु ढुक्क, म माथि बुटा गएर झिक्ने मान्छे म भएँ।
ब्ल्याङ्केट ओढेर बस्दै होला सुरज दाई।
खानी दाइ हेर्दा यता छ नै टक्कै फेरि खानी।
जोस्याउने फेरि म हो कि दाइ,
म खाने भयो।
अहिले त माउ माउ हुन्छ होला त्यही नै।
दाइ भिडियो बनाए कि
माउ मात्रै हुन्छ,
बुढोलाई आमामा खतरा देखिन्छ यार।
उसमा हाल्नुपर्छ भनेर पुरा म लाइट बालिदिन्छु
त्यही पनि माउ पनि भागिरह्यो क्या।
माछालाई बाघ
मोबाइलको
हामी चाहिँ फाइनल्ली यता
भट्टाएको टोपी हो।
बालेर रहेछ। मैले एक्सन गरेँ, उसले भिडियो गर्ने अब यहाँ हो कि दिएको
खानी डाँडाबाट मासतिर लाग्यौँ है, सिक्रेतिर आइपुग्न लाग्छौँ।
कार्तिकसम्म हुन्छ, मौसिरो पनि हुँदैन क्या।
तर कोही
नानी, के नानी?
यो पारी यो डाँडा खर्क आमा हिमाल पनि खतरा देखिन्छ है पारीबाट भ्यू चाहिँ।
ए ल धन्यवाद।
सुरज दाईको काखमा त अट्छ के अरे
जुम्ला देखेर हो क्या, जुम्लाले बिचरा राख्छन् हो कि, तर
डाँडा खर्क है पारी चाहिँ हेर म सर र देखिरहेको छ भ्यू पनि।
मलाई जुगे दाइले जुगे बाइले त आज ल्याउने हो कि बुढी?
म एकचोटि आउनु छ कि तल, म अहिलेसम्म गएको छैन।
सुन घन्टा भगवान् त जुङ्गे आज ल्याउने अरे।
केटाहरूले जाम भने कतिचोटि म गएन, एकचोटि चाहिँ आउँछु।
हो र ल्याउने हो बा, यही गाडीमा हो।
आज ल्याउने हो, यो गाडी ल्याउने हो।
ल है त, माथि मेरो त्यो डोली पनि छ, माथि डोलीमा हालेर ल्याउँला।
ल ल,
चन्ठ्याङ चन्ठ्याङ पारेर दुलाको भन्दा जुङ्गे बा
हामी बोल्ने ठाउँमा हामी बोल्नै पाउँदैन कि झन्।
जुङ्गे बा
कुन अवस्था ल्याइया, दुईटाले दुईटा हात, दुईटाले चारजना मिलेर दुईटा खुट्टा, दुईटा हात समातेर होइन
मलाई
जुङ्गे बालाई।
जुङ्गे बालाई बिहा गराइदिने अब
बिहा गर्ने अरे।
बाटो फेरि यस्तो साँगुरो छ,
हामी आज झन् चिनेको छ जुम्लाको।
लास्टै साँगुरो छ है बाटो चाहिँ, टर्निङ एकदम छ क्या साँगुरो।
माथिबाट ऊ छुट्टिएर आयो भने त
अनि
सिसालाई बन्द गराउनुपर्छ।
यताबाट चाहिँ उता पिँढी खोला जाने, हामी यता जाने।
ट्याक्कै डाँडाको उल्लो गर्नु।
अलि रोड अलि माथि भयो जस्तो
हामी चाहिँ अब अफ रोड है यता।
गाउँ छ क्या धेरै गाउँ।
यहाँबाट चाहिँ अक्ला देवी आउन चाहिँ निकै एकदम नजिक पर्छ।
हजुर मामुश्री झ्याएको।
त्यही टाढा हुन्थ्यो बाटो त्यस्तै।
फाइनली हामी चाहिँ अक्ला देवी मन्दिर आइपुग्न लाग्यौँ। यहाँ चाहिँ आज यो स्टलहरू चाहिँ बन्द रहेछ होइन। यो चाहिँ प्रवेश डोर हो, यो यतापट्टि साइडबाट आउँदाखेरि चाहिँ यहाँबाट जाने हो,
बाख्रा भुत्ला कति अरे यहाँ?
अहिले 400 भयो बाबु।
चाहिँ यता लागिन्छ, यताबाट हामी सर गइन्छ।
400 छ अहिले।
यहाँ माथि चाहिँ हाम्रो
हाम्रो सियान डाँडा भन्ने हाम्रो गाउँको
सियान डाँडा चाहिँ यही हो, हाम्रो चाहिँ माथि यहाँ माथि नै हुन्छ, यही हो।
यहीँ माथि, तर हाम्रो गाउँको चाहिँ अरूको भन्दा भिन्नै छ कि।
यहाँनिर माल मान्छे आइदिएको राति
म ऊ त चन्द्रबाट त खुब
फाइनली पारी
हेर्नु आएन
खुब खेल्ने
चाहिँ कोखे है, यता कोखे हो भने यो तल चाहिँ यो साइडतिर चाहिँ यो पिँढी खोला हो।
मेरो मामा माथि सबैभन्दा
यो भेग चाहिँ पुरै यता
कहाँ हजुरमा को के हो?
पुरै।
हो, कोखे टुप्पाको
उनीहरूले पिच गरेछ
यो तल पिच गरेछ।
हो, सबभन्दा टुप्पाको।
ल अलि तल कतासम्म पुग्छ भन्दै थियो, कति मिटर।
चन्द्रबाट त हाम्रो त झार
अब फाइनल्ली हामी यहाँबाट अगाडि चाहिँ ट्याक्क हिमाल पनि देख्न सकिन्छ है ट्याक्क।
खै पाउनु लाग्यो, यहाँ खै पाउनु लाग्यो।
ए यहाँको पैबो पनि
यहाँ कोहीबोधी मन्दिर पनि बन्दै रहेछ।
त्यो मन्दिर हो तर यो हरेक गाउँमा हुन्छ क्या होला?
यो चन्द्रको
हरेक गाउँ होइन, हरेक थरको भन्नु अब कहाँ गाउँ र।
थरको हो यो, खास यस्तो हो नि।
यो कुल मन्दिर हो क्या यो।
यो चन्द्रको
हबीहरूको हो क्या।
यहाँ चाहिँ भगवती मन्दिर बन्ने
सानो पो बनाएर
सोमजोर कहिले यो?
अवस्थामा छ। उता चाहिँ त्यता चाहिँ
सोमरा भव्यहरूको हो क्या।
मैदानमा छ क्या ठुलो त।
अब एउटा उस बन्ने यहाँ पनि
हिमाल त आमामा
खतरा देखिन्छ त यार हिमाल त यार, दामी नाइस भ्यू।
यहाँ महिना
यहाँ त
ल यार हिमाल ठ्याक्क देखिन्छ यहाँबाट ठ्याक्क।
आकाशबाट देखिन्छ।
यो चाहिँ गुरुङ गाउँ हो है।
बाउचोले आएर
अब चाहिँ यतापट्टि चाहिँ गाउँ छ, गुरुङ गाउँ छ यता
मलाई चाहिँ दामी भयो क्या बाटो उता ल्याइदिएको यस्तो
घुरुङमा पनि गेम
माथितिर।
दामी भयो।
यो चाहिँ मेरो मामा गाउँ हो।
नभएको थुप्रै भयो।
अब हामी चाहिँ यता तल लाग्ने हो।
हजुर
अहिले चाहिँ बाटो यताबाट थियो पहिला, अहिले चाहिँ बाटो चेन्ज गरिदिएछ कि। यस्तो हिमाल देखेको छ है पारिपट्टि चाहिँ।
यो तर
ल टक्क यो हो मेरो गाउँ देखियो।
हाम्रो लङ्का कत्रो देखाउनु
यो चाहिँ मेरो गाउँ हो है। यो तल देखिएको यो मेरो गाउँ मैदान, माथि चाहिँ सिर्सेकोट है,
नवीन दाइ गाउँ पनि देखाउनु अरे।
ए आमारो गाडी हेर्न
नवीन दाइ गाउँ सिर्सीकोट हो।
पारि चाहिँ छापा। अहिले चाहिँ बाटो अलिकति उस बनाएर रहेछ होइन, घुमाएर।
ठाडो छ म त भोक लागेको थियो।
आमा फाइनली हामी चाहिँ अर्गुम भएको स्थानमा आइपुग्यौँ है।
गन्तव्यमा
रितेश आउने भन् के भेलौरी खेल्ने नभन् रितेश आउने।
के हो अलि मलाई थाहा छैन, गुरुङ भाषामा रिते स्याउने भन्छ अरे।
अरू त होइन, भेल्लौरे खेलेको चाहिँ भिडियो
हामी चाहिँ अब सानैबाट जानेको भेल्लौरे भेल्लौरे है। यो चाहिँ यही हो ठाउँ चाहिँ, हामी चाहिँ फाइनली आइपुग्यौँ। अब यहाँ चाहिँ
जुवालाई त गाउँको मान्छेले त आमामा केटाको जहाँ डन बुढा रहेछ, बोडीगार्ड यत्रो धेरै लिएर आएछ भन्ने भयो।
हो र खोला हेरे कालु भन् त, खोला हेरे जुए बालाई डन बुढो है,
बोडी पनि ठुल्ठुलो हो।
डन बुढो
अनि हेर्न त्यहाँ झन्डा न
कता छ यता
जमानाको
डन बुढो है।
बाढी बाढी कुना त कति हिँडे हिँडे पिठे गरेर
कुन बारेमा कतिवटा पाटो के सबै थाहा छ।
ए ल फाइनली हामी चाहिँ आइपुग्यौँ।
जुवाले त कति जोत्दै जोत्दै
रमाइलो कुराकानी हुँदैछ यहाँ बुढो बासँग।
मानव चलाउने
यही हो, फाइनली आइपुगेँ। यता चाहिँ हिमालहरू पनि राम्रो देखिन्छ है, भ्यू चाहिँ अझ बिहानको भ्यू एकदम दामी देखिन्छ ल है।
कम पनि रहेछ यहाँ त। कम कसको
अनि यही हो हामी चाहिँ अर्गुम
यहाँ मजाले
पार्किङै छैन गाडीको।
भएको चाहिँ ठाउँ यही हो है।
राम्रो हुन्छ, सब्जीहरू पनि राम्रो फल्छ नि।
ल्याएर यता यो ज्वाइँहरू होला सायद, यता ज्वाइँहरूले अब यो
यता बनाउँछ क्या ज्वाइँहरूले।
बल्ल सुरु हो।
रिते स्याउने सायद भेल्लौरेको लागि चाहिँ यो चाहिँ हुँदैछ होला यो है। यता चाहिँ
हामी आइपुग्यो है, तिमीहरू अलि धेरै नाच है, थोरै नाच्यो भने मैले धपाइदिन्छ।
तयारी हुँदैछ। यही हो है ठाउँ चाहिँ,
अनि
मेरो गाउँ हो यो मैदान।
जोइहरू भेल्लौरे खेल्ने
ए पार्किङ स्थल त्यता राख्दो रहेछ होइन।
पार्किङ यता रहेछ, माथि पार्किङ हामीलाई गाडी
साला हाम्रो जग्गा सकाइदियो खनेर अर्काको जग्गामा पार्किङ गर्ने धेरै धेरै छ कि।
माथि घरको पाटोमा ल्याइज न।
ल फाइनल्ली आइपुग्यो हामी चाहिँ। यही हो मन्दिर चाहिँ है।
मेरो ढ्याउँदैन आएको। गाडी पार्किङ यहाँ झर, म त गाडी पार्क हुन्छ
यहाँ आयो,
ल यहाँ झर, यहाँ गाडी पार्क गरेर आउँछ। ए फेरि कुर्सी झार्नु पऱ्यो नि त।
यही हो मेरो गाउँ। ल यस्तो रमाइलो पनि छ यहाँ। कति ठाउँमा हो त नि खेलाउनु पनि, त्यता पनि रहेछ फेरि अर्को, यता पनि छ ल यार। खेलाउनु त आमा फर्केर खेलाउनु त यार, खतरा खेलाइरहेको छ।
रन के
पाँच र झन्डीभन्दा अरू नआउने छ यार, यही मात्रै छ यार। यतापट्टि पनि रहेछ कि, यताको हाम्रो कृष्ण सर हो क्या।
कहाँ?
हजार मान्छेको झरिरह है टक्क, तातेको छ है आकाश सर,
धेरै पनि होइन, नाम छैन, हुकुममा छ नाम छैन।
तातेको छ है टक्क।
उठा ढुक्क उठा ल।
पान डबल भुर्जा डबल यार, केही छैन यार।
आयो आयो आयो, रोजी रोजी ठुलो भयो सानो भयो
यो
खतरा छ त यार, देखा त हातमा
भने। कृष्ण सर आयो, कृष्ण सर आयो।
एउटा गोटी। यता हार कान्छा भाइ चाहिँ आइज
छवटा बनाइदियो नि, छवटा।
ल, ठुल्ठुलो छ त गोटी यार।
ठन्डा राम भएर बसेछ कम्पनी।
यो त
बल्ल आज अर्गुम भयो जस्तो भयो रहेछ है। टन्न मान्छेहरूको पनि भिड भइरह यता टक्क यसरी, स्टलहरू पनि टन्नै रहेछ।
कसले खोलेको
त्यहाँ हेर न त्यहाँ, यो के हो यो? नवीन दाइ त्यो के हो त्यो झुन्डेको के हो त्यो? करोडको माल हो क्या?
यहाँ त साँप्रा साँप्रा झुन्डिन्छ यसरी यहाँ। अनि यता यस्तो छ भ्यू, यतापट्टि पनि सर छ। अर्गुममा आएर खाएको भनेको यही हो। यसलाई के भन्छ, सेफेली, यसले बनाएको, यसले नि खाँदैछ केटाहरू। ओल्ड मग हुड्की सानो ट्याक्क खोल्ने, प्याट्ट लाउने, स्याट्ट लाउने, हिँड्ने, ट्याक्क खतरा। अब अर्गुममा आएको यही खानलाई हो, ट्याक्क हिँड्ने हो बास। यो चाहिँ यति त्यो मन्दिर चाहिँ यस्तो खतरा रहेछ चाहिँ वैभवी हो यो हाम्रो। सर र अँध्यारोको लाइट पनि भएको। यता गोदाम, गोदाम वा चाहिँ
गोदाम यता होइन, तल हो स्कुलमा।
कता स्कुलमा हो, चुरे के अरे भान्सा, त्यो भान्सा हो यता। दामी देखिएछ है। सानोतिनो रमाइलो हुन्छ कि हाम्रोतिर। अब यहाँ चाहिँ भेलौरे खेल्नको लागि तयारी हुँदैछ।
त्यही स्कुलमा गोदाम भएर चाहिँ हामीलाई सूचना गरेर भयो।
अब यहाँ टक्क यसरी उज्यालो, मान्छेहरू पनि अब कम छ पारिबाट यता सर र यसरी यतासम्म चाहिँ
पहिलाभन्दा धेरै मान्छेहरू कम भयो।
टक्कै छ मान्छेहरू। यहाँ ज्वाइँ टोलीहरू छ।
लामो हुन्न कि यहाँ? लामो हुन्न।
बनाउन पाइएन खासै, पुरा भिडियो बनाउन पाइएन। अहिले बल्ल चार्ज गरेर हल्का उस गरेको। Anyway, thank you so much for watching my video है। लाइक, सेयर, कमेन्ट है सबै गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै है त।